नेपाली चेली तेरिया मगरले भारतको टेलिभिजन झलक दिखलाजाको उपाधि जितेकी छिन्। तेरियाले यसअघि जी टेलिभिजनबाट प्रसारण हुने डान्स इन्डिया डान्सको उपाधि जितेकी थिइन्। तेरियाले उपाधि उचालेको सो भने शनिबार साँझ कलर्स टेलिभिजनले प्रसारण गर्नेछ। आफ्नी नातिनी तेरिया फौजा मगरले उपाधि जितेको उनका हजुरबुबा कृष्णबहादुर फौजा मगरले अन्नपूर्णलाई जानकारी दिए। नातिनीको प्रतिभामा निखार ल्याउन उनले निरन्तर प्रयास गरे। अहिले पनि नातिनीका लागि खटिरहेकै छन्। तेरिया भारतीय टेलिभिजन कलर्सबाट प्रसारित चर्चित डान्स रियालिटी सो झलक दिखलाजाको फाइनलमा पुगेपछि उनलाई भोटका लागि सबैलाई अनुरोध गर्न केही दिनअघि 65 वर्षीय कृष्णबहादुर राजधानी आएका थिए। सन् 2014मा भएको डान्स इन्डिया डान्स DID season 3 को विजेता बनेपछि हजुरबुबा कृष्णबहादुर मात्रै होइन, सिङ्गो नेपाल गौरवान्वित भयो। कडा प्रतिस्पर्धाबीच झलक दिखलाजाको यस सिजनको उपाधि जित्न समेत सफल भएकी छिन्। प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा शनिबार जनवरी 21मा हुँदैछ। फाइनलमा तेरियाले DID season 1 का विजेता सलमान युसुफ खान र वर्ल्ड हिपहप च्याम्पियन शान्तुन महेश्वरीलाई पछि पार्दै उपाधि जितेकी हुन्। तेरियाले उपाधिसँगै 30 लाख भारु र रोनाल्ड डस्टर ब्रान्डको कार पाएकी छिन्। सन् 1996मा भारतीय सेनाबाट अवकाश पाएका कृष्णबहादुरले नातिनीका लागि गरेको योगदान निकै नै उल्लेखनीय छ। सानै उमेरदेखि नातिनीको प्रतिभा निहालेकी उनी भन्छन्, उसलाई 5 वर्षदेखि नाच सिकाउन बुटवलबाट 23 किलोमिटर टाढा रुद्रपुरको बागेश्वरी सङ्गीतालयमा लान्थे। हरेक दिन नातिनी लिएर सङ्गीतालय पुग्ने र 1 घण्टा अभ्यासपछि घर लिएर फर्किने अनि स्कुल पठाउने गर्थे उनी। नातिनीका बाल्यकाल सम्झँदै उनले थपे, उसको भविष्य उज्जवल छ भन्ने लाग्थ्यो, तर अवसर नदिएसम्म लुकेका प्रतिभा बाहिर ल्याउन सकिन्न भनेर म आफैले नातिनीलाई सघाउन थालेँ। तेरिया बच्चादेखि नै गाउँघरमा हुने कार्यक्रम लगायत देउसी भैलोमा रोजाइमा पर्थिन्। उनको नृत्य सबैले मन पराउँथे। DID season 3 को विजेता बन्नुअघि उनले वेलफेयर क्याराभान नामको संस्थाले आयोजना गरेको कार्यक्रममा 1 लाख रुपैयाँ जितेकी थिइन्। त्यसपछि मात्रै उनी DID का लागि भारत गएकी हुन्। भारतसम्म पुर्याउन पनि हजुरबुबाले सहयोग गरेका हुन् तेरियालाई। मुम्बईमा बस्ने आफ्नो भतिजोलाई कोरियोग्राफरसँग सम्पर्क गर्न उनले नै अराएका थिए। DIDमा जानुभन्दा पहिले कोरियोग्राफर सार्थक मिश्रले उनलाई हिन्दी गीतमा नाचेको भिडियो क्लिप पठाउन भनेका थिए। तेरिया नाचेको भिडियो हेर्ने बित्तिकै उनलाई तुरन्त मुम्बई बोलाउँदा हर्षविभोर भएको कृष्णबहादुरले स्मरण गरे। त्यतिबेला 11 वर्षकी उनी 5 कक्षामा अध्ययनरत थिइन्। DID को विजेता बनिसकेकी तेरिया आमा र दिदीको साथ हाल मुम्बईमा बस्दै आएकी छिन्। तेरियाका बुबा भने कतारमा काम गर्छन्। 14 वर्षीय उनी 15 भन्दा धेरै मुलुक पुगिसकेकी छिन्। 3 वर्षका लागि DIDले अनुबन्धित गरेका कारण उनीहरूको अनुमति बिना हिँड्न मिल्दैन। उनी यतिबेला भारतमा अध्ययन गर्दैछिन्। उनलाई कुनै पनि मुलुकमा हुने कार्यक्रममा जाँदा सम्पूर्ण खर्च DIDले दिँदै आए पनि कार्यक्रममा पाएको रकम आधा DIDले लिने गरेको छ। कृष्णबहादुरका अनुसार उनको अनुबन्ध फुकुवा हुन अझै 5-6 महिना बाँकी छ।